यो 66 सालबाट चाहिँ नि हामीले लगाएको। अब यो सुन्तलाबाट चाहिँ 4 देखि 5 लाखको चाहिँ के अरे उसमा चाहिँ बेचेको थिएँ मैले। यहाँ अब हामीले अब यहाँ के देखिहाल्नु भयो होइन, अब हामीले पनि गनेको छैन, गनेर साध्य छैन। लगभग 35-40 रोपनीमा चाहिँ लगाएका छौँ। अब समस्या यस्तो छ, अब पहिला सुरुमा राम्रै फल्छ होइन, राम्रै फल्यो। अब जब यो पाक्ने बेला भएपछि अनिखेरि यो आफै पहेँलो हुँदै झर्दै, पहेँलो हुँदै झर्दै अनि यो के भयो त भनेर हामीले हेर्दाखेरि त्यो दाना काटेर हेर्दाखेरि अब कोहीमा आधी किरा, कोहीमा एक दाना, कोहीमा दुई दाना गरेर यो जुनार त सबै नष्टै भयो। लगभग 4-5 लाखको भन्दा बेसी चाहिँ जुनार खेर गयो। र त्यसको साथसाथै अब अहिले यो सुन्तलामा पनि सबै दानामा अब त नभनौँ होइन, केही दानामा कोहीमा आधी छ, कोहीमा दुई दाना, तिन दाना, कोहीमा अब छँदा पनि छैन, तर त्यो दाना पनि झरिया छ। अब कारण के हो, कसो हो? अब हामीले यहाँ चाहिँ ग्रामीण यो चाहिँ के अरे औषधि मूलो गर्दाखेरि अब हामीले यो विषादी चाहिँ सकभर प्रयोग नगरौँ, किनभने मानव शरीरलाई असर हुने चिज हामीले यो नगरौँ, बरु नभए नहोला भनेर हामीले चाहिँ गरेनौँ। अन्त यो अब नभए त्यो औषधि प्रयोग नगरेर हो अब के हो, र हामीले आफै चाहिँ जैविक औषधि प्रयोग गर्दाखेरि चाहिँ यो फल चाहिँ रोकिन बसेन। यहाँको यो हाम्रो यो समस्या देख्दाखेरि यो मुटुमा गाँठो परेर आउँछ। अब यो प्राकृतिक भनौँ के भनौँ, यो रोगले गर्दाखेरि हाम्रो मेहनत चाहिँ 15-16 वर्षको मेहनत त्यसै चाहिँ खेर गयो। अहिले यो वर्षा धेरै भयो, फेरि यो बर्सात हो अथवा यो अब के हो, यो गत सालको भन्दा अहिले चाहिँ के अरे धेरै यो 75% पनि यो के अरे अब छैन हाम्रो यो भनौँ न सुन्तला चाहिँ खेती छैन।
यो जिल्ला मात्रै होइन, नेपालभरि सुन्तलाको उत्पादनमा एकदम घटिरहेको छ, ह्रास आइरहेको छ। त्यसको खासमा एउटा मात्रै कारण छैन। सुन्तला बगैँचा ह्रास आउनुमा धेरैवटा कारणहरू छ। जसमध्ये सिट्रस ग्रिनिङ भनेको के हो भन्दा एउटा ब्याक्टेरिया हो, ब्याक्टेरियाजन्य रोग हो। यो चाहिँ एउटा किराले सार्छ, सिट्रस साइला भन्ने किराले चाहिँ एउटा बगैँचाबाट अर्को बगैँचामा सार्ने हुनाले हामीले यो सिट्रस साइला भन्ने किरा बगैँचामा देख्ने बित्तिकै हामीले एउटा पासोको प्रयोग गरेर यसको नियन्त्रण गर्न सकिन्छ। अनि अर्को रोगतिर एउटा सिट्रस ग्रिनिङ भयो भने किरातिर जाँदाखेरि चाहिँ हाम्रो किरातिर जाँदा चाहिँ हाम्रो औसा किरा, फ्रुट फ्लाई, ब्याक्ट्रोसेरा माइनेक्स हो। यो नेपालभरि अहिले यो ब्याक्ट्रोसेरा माइनेक्सको प्रकोप पनि एकदमै धेरै देखेको छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पुतलीले चाहिँ सानो बुच्चा जत्रो जत्रो सुन्तलाको साइज हुँदाखेरि त्यहाँ आएर यसले अन्डा पार्छ। अन्डा पारिसकेपछि त्यहाँबाट भित्र पसेपछि यसले आफ्नो चक्रहरू पुरा गर्छ। जस्तै सुन्तला भित्र गइसकेपछि औँसाको रूप लिन्छ यसले, होइन? लाइफ साइकल कम्प्लिट गर्दाखेरि औँसाको 7वटा स्टेज हुन्छ। त्यही भएर यसले भित्र सबै गुदी खाइसकेपछि सुन्तला को दाना भुइँमा झर्छ। भुइँमा झरिसकेपछि के हुन्छ भन्दाखेरि त्यो अर्को चक्रमा जान्छ। यो चाहिँ अब अचल अवस्थामा जान्छ। त्यसको लागि चाहिँ के गर्छ, प्युपा भन्छ। प्युपा बन्नलाई यो के गर्छ, माटोमा गएर यो प्युपा बन्छ। त्यस पछाडि कति दिन पछाडि फेरि यो पुतली भएर निस्किन्छ। अनि फेरि यसले के गर्छ, आएर फेरि सुन्तलामा अन्डा पार्छ। अनि यसले आफ्नो जीवनचक्र पुरा गर्छ। हो, यसलाई नियन्त्रण गर्न के गर्न सकिन्छ भन्दाखेरि त्यो सबै बगैँचामा झरेको सुन्तलाहरूलाई चाहिँ हामीले एउटा प्लास्टिकमा, टाइट प्लास्टिकमा हावा नजाने गरी त्यसमा राखेर पोको पारेर अनि 1-2 फिट तल खाल्डोमा गएर हामीले गाड्यौँ भने चाहिँ यसको अब यो यसले आफ्नो के गर्ने भयो, यति गऱ्यौँ भने के हो, यसले आफ्नो जीवनचक्र पुरा गर्न सकेन, होइन? त्यही भएर यो पुतली हुन सकेन नि त। हामीले त्यही स्टेजमा हामीले गएर त्यसलाई डिस्पोज गऱ्यौँ भने यसले आफ्नो जीवनचक्र पुरा गर्न सक्दैन, जसले गर्दा चाहिँ हामीले अर्को वर्ष अर्को वर्ष क्रमिक वर्षैपछि चाहिँ हामीले यसको नियन्त्रण गर्न सक्छौँ। यो एउटा सबैभन्दा गर्न सक्ने विधि हो। अनि अर्को भनेको चाहिँ पासो प्रयोग गर्ने। पासो प्रयोग गर्ने, पासो भनेको चाहिँ के हो भन्दा तपाईँको पासोमा के हुन्छ भन्दाखेरि गुलियो जन्य ग्लुकोज र विषादी हुन्छ। अनि त्यो किरा त्यो खाना आउँछ, खाना आइसकेपछि त्यहाँ फस्छ। अनि त्यसरी पनि हामीले यसको नियन्त्रण गर्न सकिन्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।